अनुहारमा नि यस्तो गरेर हेरे बाबा।
खुट्टा काटायो के त्यसको?
कहाँ कहाँ लड्यो?
ट्याङ्कीमा पानी भर्छु भनेर चढेर, नमानिकन चढेर त्यहाँबाट लडेर होइन।
कसले चढायो फेरि?
मलाई के थाहा,
आउनु न तपाईँ। सेम के भने कस्तो हानेर मुक्का हाने जस्तो देखिहाल्यो त।
घुम्न जाने हो नि सकले यो रहे।
देखा न कति मोबाइल चलाएर बसेको, यस्तो गरेर देखा न।
आँखा रातो भयो। आज मैले डाटा खोलेर हेरेको फोटो नि। मलाई नानी माछा झुट नि त। पक तिमीहरूलाई पक पक।
Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरलाई थाहा छँदैछ आज फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर हजुरको अगाडि उपस्थित भइसकेको छु। आज भने चाहिँ न्यू भिडियो हो, के को बारेमा भनेर थम्बनेल टाइटलबाट नै हेरेर तपाईँहरूले थाहा भइसक्नुभयो होला होइन। आज मसँग चाहिँ दुईजना आइज न, यता आइज न, चिल्लर पार्टीहरू पनि छ होइन, मेरो बाबु र नानी, ए नयन मेरो छोरा पनि छ, यहाँ नानी पनि छ है, छोरी पनि छ, कविता तामाङ। हामी तिनजना मिलेर चाहिँ आज बाबालाई यो चाहिँ सेकेन्ड प्र्याङ्क हो होइन। सेकेन्ड प्र्याङ्क सक्सेसफुल हुन्छ कि हुन्न त्यो चाहिँ अब अहिले एकछिनपछि नै थाहा हुन्छ होइन। हामीले चाहिँ के गर्ने प्लान छ भने अलिकति के गर्ने रे,
ल के अरे उसलाई नि ब्यान्डेजहरू लड्योहरूलाई ब्यान्डेज
के गर्ने रे, चोट लगाउने कि अलिकति चोट लगाएर होइन, पत्ता चाहिँ पत्ताउँदैन बाबाले होइन। हामीले चाहिँ खास के गर्नु लागेको भने ऊ यो माथि देखिरहनु भएको यो ट्याङ्की, यो ट्याङ्कीमा चाहिँ अनि हामीले पानी ल्याउँछौँ नि त होइन। यो ट्याङ्कीमा चाहिँ ऊ त्यो माथिको परबाट यसलाई गेम खेल्न हतार भएको होइन, गइहालेको।
20
ऊ त्यो माथि परबाट हाम्रो पानी आउँछ नि त, त्यो पानी ल्याउँदाखेरि हामीले पाइपमा गाँसी गाँसी अनि घरमा युज गर्ने पानी ल्याउँछौँ। मैले अगाडिको भिडियोहरूमा पनि भनिरहेको हुन्थ्यो तपाईँहरूलाई होइन। त्यो परबाट आउने पानीलाई चाहिँ हामीले यो ड्रममा राख्छौँ नि त होइन, यो बाथरुम माथि भएको ड्रममा। अनि यहाँनिर चाहिँ पाइप घरिघरि लगाइरहनुपर्छ। अनि यो ड्रममा यसरी लगाएको यो देख्नुभएको छ, यो के भन्छ यसलाई, भरेङ के भरेङ, फेरि यो भरेङमा चाहिँ चढेर अनि पाइप फिट गर्नुपर्ने हुन्छ होइन। अनि यो दुईवटा बच्चा चाहिँ आज नुहाएको के, यिनीहरू नुहाएर टिलिक्क परेर बस्यो होइन। आज नुहाएको, दुइटै नुहाएको। अनि त्यो ड्रममा पानी सकियो, त्यो दुईजना नुहाएर अनि ड्रममा पानी सकेपछि त्यो ड्रममा पानी भर्नु पर्ने हुन्छ नि त है। अनि त्यो ड्रममा भर्दा पानी भर्दा चाहिँ मैले कि बाबाले मात्रै त्यहाँ माथि चढेर अनि पाइप हाल्छन् कि। तर आज चाहिँ बाबुलाई नजा नजा त्यहाँ नचढ नचढ भन्दा भन्दा पनि नमानेर के त्यो भरेङमाथि चढेर नगर न, त्यो भरेङमाथि चढेर नमानिकन के हामीले नजा नजा भन्दा पनि नमानिकन त्यहाँबाट पाइप हालेर ट्याङ्कीमा पानी भर्छु भनेर चढेर नमानिकन चढेर त्यहाँबाट लडेर होइन, त्यो खुट्टामा घाउ भएको, यहाँ यो खुट्टामा कि यो खुट्टामा यो खुट्टामा घाउ भएको बनाउने होइन, कुनमा जुनमा भए पनि घोडामा घाउ भएको।
चिराइदियो त बा। होइन यो कुनमा कि यो
अनि यो के गालामा पुरै घाउ भएर गाला पुरै कोतारेर त्यो टिकटकको इफेक्ट हुन्छ नि, त्यो ब्रुस हो कि के हो भन्ने इफेक्ट छ कि एउटा होइन, त्यो टिकटकको इफेक्टमा ठ्याक्क फोटो खिचेर मैले चाहिँ राखेको छु होइन। यति पुरै घाउ, गालामा पुरै घाउ भएको, अनि यो घोडामा पनि घाउ भएर अनि यहाँ ब्यान्डेज स्यान्डेज त्यो सेतो हुन्छ नि, त्यो के भन्छ त्यसलाई, त्यस्तो ब्यान्डेज स्यान्डेज बाँधेर चाहिँ हामी चाहिँ रेडी गर्छौँ होइन। अहिले मसँग चाहिँ ब्यान्डेज छैन, म चाहिँ ब्यान्डेज लिन जान्छु। अहिले खास केक पुऱ्याउनु जानु लागिरहेको छु म होइन, केक पुऱ्याउनु जान्छु। अनि उतैबाट त्यो ब्यान्डेजहरू, त्यो घाउ बनाउने चाहिँ सामानहरू के के हुन्छ म मेडिकलबाट किनेर ल्याउँछु होइन। अनि बाबा चाहिँ घर हुनुहुन्न, बाबा चाहिँ अहिले गुम्बामा हुनुहुन्छ के काम गर्न, अब उहाँ चाहिँ बेलुकासम्म आउनुहुन्न घर। अनि म छिटो छिटो बोलाउँछु अहिले घर फर्केपछि, त्यसपछि बाबालाई चाहिँ अनि कसरी हुन्छ हामी चाहिँ प्र्याङ्क गर्छौँ होइन। प्र्याङ्क सक्सेसफुल गर्नुपर्छ, सक्सेसफुल गर्नुपर्छ, हाँस्ने होइन, हाँस्यो भने त बाबाले पत्याउँदैन फेरि।
प्र्याङ्क गर्ने यस्तो
म चाहिँ ब्यान्डेज लिएर आउँछु है त, ल तिमीहरू रेडी भएर बस है।
ओके
ल म चाहिँ केक पुऱ्याउनु जान्छु अहिले, एकैचोटि म आउँछु। त्यसपछि सेटअप गरौँ ल। अहिले फेरि बाबा, अहिले फेरि म आउने बेलामा फेरि इन्ट्रो गराउन पाएन भने फेरि झ्याउ हुन्छ नि त, त्यही भएर म अहिले बनाएको हो कि। ल ओके, अहिले आएर भेट्छु म।
म बाफ्न आउन गएँ।
तपाईँ के अहिले त खा जानुभयो? आज त घाम लाएर बेसरी गर्मी भएछ, दुइटा बच्चा नुहाएर बस्या, टल्केर बस्या, टिलिक टिलिक दुईजना टल्केर बस्या, नुहायो भनेर मात्रै भनेको कि। म चाहिँ घर आइपुगेँ है साथीहरू। कस्तो अघि त उज्यालो थियो, अहिले अँध्यारो भइसकेको छ है। यो सिँढीमा हो कि, यो सिँढीमा चढेर चाहिँ लडेको बाबु भनेर भन्ने कि अहिले खुल्दैन कि यतिको हुन्छ।
यहाँ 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 यो के पनि होइन कि यो बेटाडिन थियो, यो बेटाडिनको झोल यस्तो झोल चुहाइदियो, यस्तो झोल चुहाइदियो, यस्तो मात्रै गरे हो कि।
साँच्चीकै रगत जस्तै क्या
ओइ रगत जस्तै हुन्छ क्या, यस्तो मात्रै गर्ने क्या। बाबा आइपुग्नु लाग्यो अरे होइन। अब यी यसको गालामा पनि देखाएको थियो त दुइटा यहाँ यो स्क्र्याच भएको लडेर।
लडेर आँखा साखा त्यत्रो भयो मेकअप होइन
बाबा आमाको मोबाइल कहाँ?
यहीँ छोडा
कसले आयो त भने
आमाको फोनबाट बाबालाई फोन गरेर तिमीले फोन गरेर अनि यसो भनेको, नानी त लडे बाबा मात्रै भन, तिमीले भन कि एकचोटि मलाई देखाउ त।
के भन्ने
म चाहिँ अघि म केक पुऱ्याउन जाँदाखेरि यो गुम्बाको बाटो गएको थिएँ नि त, स्कुटर किनभने बाबाले लिएर जानुहुन्छ अनि केक पुऱ्याउनु त म स्कुटर लिएर जानु पऱ्यो नि त, चाबी मागेर होइन। त्यही भएर स्कुटर त्यो नबजानु भनेको स्कुटर त्यहाँ माग्न जाँदाखेरि म गुम्बासम्म गएँ। अनि त्यहाँ गुम्बाबाट एकछिन बाबालाई क्लिप खिचेछु के, गुम्बा खिच्न पऱ्यो भनेर बाबालाई चाहिँ दुईजना बच्चाहरू नुहाएर बस्या त्यहाँ टिलिक्क टल्केर बस्या भनेर म्यासेज छोडिदिएको मात्रै के। अब फोन गरेर ड्रममा पानी सकेर पानी लाउन जाँदाखेरि भन्यो भने बाबाले पत्याउनुहुन्छ नि त, त्यही भएर मैले अघि चाहिँ बच्चाहरू चाहिँ नुहाएर बस्या भनेर म्यासेज छोडिदिएको मात्रै हो क्या।
साँच्चीको सक्या सक्या नि त ड्रम त
अब सक्यो केही भएन, चेक गर्नु। अब एक्टिङ स्किल हेर्नु पऱ्यो कि यिनीहरू दुईजनाको कस्तो हुन्छ। बाबा आइपुग्न लाग्यो अरे, मैले बाबालाई एकछिन भुलाइदिएछु कि त्यो बजायो भने म बोलेको सुन्दैन कि त्यहाँ।
मैले भनेन भन्ने होइन बाबालाई
बाबालाई मैले अघि भनिसकेँ कि मासु लिएर आउनु है भनेछु, एकछिन त्यहाँ तल भुलेर आउनुहुन्छ कि बाबा, नत्र डाइरेक्ट आउनु लाग्थ्यो।
ड्रम सेट
मैले मासु लिएर आउनु है भनेको कि एकछिन बाबा भुल्नुहुन्छ। अनि म के पनि भन्दिनँ, म यसो भन्छु कि म केक पुऱ्याएर आएको त ए यहाँ लडेर बसेर रहेछ भन्छु, म त्यति मात्रै भन्छु। अनि अरू तैँले भन है, तँ भन है, तैँले नाटक पाए।
जे पनि भन्
फोटो चाहिँ मेसेन्जरमा पठाएर राख्छु, घर आउनु बित्तिकै मेसेन्जरमा हेर्नुहुन्छ नि त। अहिलेको फोटो के त्यो काटेको गाला काला काटेको त्यस्तो हो त्योहरू नगर न।
किन
त्यसै यसो मुख
नाटक एउटा गाउने भएन। यता हेर्नु त बाबु, बाबु यता हेर त।
उसले कि
कसरी पोल्छ हौ यो पोल्ने कुरै होइन यो।
सेम के भने कस्तो हानेर मुक्का हाने जस्तो देखिहाल्यो त। यहाँ त नानी
यसो गर्छ, यसो गर्नु।
बाजु नि तर्सिन्छ अब। बाबु के भयो भन्नुहुन्छ अब सिधै।
ल यसरी अब क्यामेरा म सेट गर्छु होइन, कहाँ राख्ने क्यामेरा सेट गर्छु।
बिजी
ल लाइन बिजी छ, पहिला मेसेन्जरमा फोटो ड्याङ ड्याङ पठाइहाल त, मेसेन्जर खोल त। ल त्यो तिनवटा फोटो एकचोटि खोलेर देखाउँ त। यहाँ घाउ चोट लागेको, यस्तो गालामा चोट लागेको फोटो यो एउटा, अनि अर्को यस्तो।
कस्तो साँच्चीको देखेको मलाई के के।
फोन लगाएको लगायो त बाबा बिजी भएर हो कि। नयन माथि भर्याङबाट लडेर खुट्टा काट्यो।
हेलो बाबा, तपाईँ कहाँ हो? तपाईँले हेर्नुभयो मैले मेसेन्जरमा पठाएको फोटो? अँ फोटो पठाएको छु त मेसेन्जरमा हेर्नु न।
मेसेन्जरमा
के अरे नयन त लडेर यहाँ घाउ परेर बसिरहेको यत्रो लड्यो अघि न के अरे खुट्टामा के अरे आउनु न तपाईँ, खुट्टा काटायो के त्यसको
भर्याङबाट लड्यो,
भरेबाट लडेको। अँ पठाएको छु त हेर्नु न।
मम्मीले ब्यान्डेज बाँधिदियो।
मम्मीले मैले बोलेर भनेर मैले पट्याउनु है बारी काट्नु
आउँछ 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 बाबा आउँछ, बाबा आउँछ। अब दौडेर म क्यामेरा सेट गर्छु है यहाँ। अलिक ढोकातिर टाँसेर अँ हो त्यहाँ
होइन, हल्का हल्का देखेँ सुरुमैदेखि।
देखिन्छ, यहाँ त देखिन्छ। आइसक्यो बोले
खै कहाँ सिउ लगाइदिएको होला यसमा? कहाँ कहाँ लड्यो?
खसी
भेट्दैछ के धोको नलाला राम्रोसँग फेरि
किन हल्लाको त?
किन चढाइदियो नि त्यो माथि?
पानी सकेर हुनु।
कसले चढायो फेरि?
मलाई के थाहा, म आउँदाखेरि त चढिरहेको थियो।
उल्टो उल्टो गर्छ यार। चढ्न त्यो बच्चाहरू त्यसै नचढ्नु पर्छ कमसेकम। मान्छेले यार।
कति टेन्सन गरेर हुन्छ, नचढ्नु पर्छ नि माथि। मैले कहाँबाट बसेर
नुहाएर रहेछ अनि ड्रममा पानी सकिएछ।
ल बाबा छोडिदियो, अब घुम्न जाने हो झन् सकले गएर
ठाउँै नपाएर क्यामेरा राख्ने ठाउँै नपाएर हातमै लिएर बाबाको दौडेर आएको थियो,
बाइकमा
बाइकमा आएको कोसँग?
खै त्यो अङ्कलको अङ्कलहरू
कस्तो यहाँ क्यामेरा राख्ने ठाउँै नपाएर झन् हातमै लिइदिएको, त्यही नि अझै नि गेस गरे होइन बाबाले, रियाक्ट नै गर्नु भएन। देख्नुभएको थियो त्यो रिसले के
नयाँ वर्ष खेल्दा नि यस्तो
झन् घुम्न जाने भनेको मुडै खराब गरिदिए।
मैले बाबा आमा होला भन्ने साँच्ची म आमा भनेको त आमा बताउन
घुम्न जाने भनेको त मुडै खराब गरिदिए अरे क्या झन्।
माथिबाट
को मान्छे त अहिले आएको? झन् यहाँ बाबाको रियाक्सन खिच भनेको माथिको माथि भयो। आयो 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 बाबा आयो। तर बाबालाई कति सजिलो हो कि त्यत्तिकै मोबाइल लुकाउनै पाएन, त्यसै आँखै अगाडि यस्तरी मोबाइल यस्तो गरेर फ्ल्यासै बालेर अन गर्दाखेरि नि, भिडियो अन गर्दा नि अझै पनि केही भनेन। साँच्चैको लड्यो भनेर हो कि यो धेरै चकचके भएर। ए कुइनोमा नि देखा न कति मोबाइल चलाएर बसेको, यस्तो गरेर देखा न यस्तरी। नाटक गर्छु भन्थ्यो बाबा, झन् को साथीसँग बाइकमा आउनुभएछ, झन् माथि कुरा गरे गरे भयो। बाबाको फेसमा अनुहारमा नि यस्तो गरेर हेरे बाबाले, हेरेर नि हो कि साँच्चै हो जस्तो सोच्नु भयो कि।
A few moments later.
कुइनोमा हेरौँ, कुइनोमा उठ्न
खै त्यो बुक डोरी बेचिदिनु पऱ्यो।
के भयो? राति राति बोका के किन्न आएर चाहिँ हाम्रो फर्ममा यो मान्छेले गर्दा बाबाको रियाक्सनै खिच्न पाइएन।
खै आँखा रातो भयो बाबा, ठिक छ के जे भयो। म यो बोकोलाई उयो गरेर आउँथेँ, झन् भन्दा तल गरेर मैले है
कता कता बाबाको अझ अहिले एकछिनपछि फेरि रियाक्सन खिच्न पर्छ, अझै पनि थाहा पाएन बाबाले। पकाएर खानासाना पकाएर अनि फेरि हामी आउँछौँ है। बाबा चाहिँ उता जानुभयो त्यो बोके बेच्नलाई, जानुभयो बोके लिएर।
1 hour later.
बाबाले राम्रोसँग गफ गरेर 2 घन्टा लाग्यो गफ गरेर
साले कुकुर। मलाई अलिअलि यसो एउटा फेक पनि लागिरह। खोइ खोइ पत्ता आएन, मैले यसो विचार गर्दा अनि पत्ता आएन। खर्च मात्रै गएको तिमीहरूले। रातो थिएन यहाँ, कविताले फोटो खिचेर रातो पठाएको थियो मलाई, रातो छैन हेर्छु नि म। खोइ रातो छैन, कहाँ रातो खोइ? त्यसैमा छ नौटङ्की तिमीहरूको, यो नौटङ्की हो फोकटेको। तँलाई नानी माछा झुट बोल्ने त ले खोइ त के पनि भएन। पक तिमीहरूलाई पक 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 तेरो टाउको त म के भयो जस्तो लागेन म तँलाई त।
गरे आज त्यो।
धेरै यस्तो नौटङ्की यस्तो कुरोमा नौटङ्की नगरे त। यत्र तँलाई केही भएन, मैले बुझिसकेँ। यत्र त दुख्ने तँलाई, यत्र दुख्ने तँलाई, तँलाई
बिस्तारै गर्ने यार गएपछि
यत्र दुखायो तँलाई त अहिले ल यहाँ दुखायो यस्तो गर्थ्यो तैँले।
कस्तै गरिदिन्छ।
रुँदै बस्यो त्यहाँ, यति काट्यो त रुँदै।
त्यही भएर बाबा तल आउँदैन हो कि त्यस्तै। यो बोकाले गरेर नि कस्तो दिमाग खराब गरे यार।
ए केही भएन खोइ खोइ खोइ।
झन् आज यस्तो नयनको एकदम ऊ खिचौँ भनेको त झन् यस्तो होइन कि नयनको यस्तो झन् आज यस्तो के अरे
म भने म त रोइदिन्थेँ नाटक गरेर।
कैची त्यसै
त्यो कैची लाग्यो
स्टाइल खिचौँ, कस्तो स्टाइल पार्दो रहेछ खिचौँ भनेको त झन् बाउले यस्तो धोका दियो नि।
सुरुमा हाँसा लगाएर मलाई त
होइन अरूभन्दा नि के मैले मोबाइल पहिल्यै मोबाइल सेट गरेर राखेको भए चाहिँ पत्याउँथ्यो होला। यति छिटो आइदियो कुदेर मोबाइल हातमै हुँदाखेरि
अझ स्कुटी गर्दा म कति 1 मिनट आउँथेँ
त दौडेर हो।
बाइकमा बुढा अनि मलाई बताउँदैन
बाइकमा आएको।
के खर्च अब यो 30 रुपियाँको, यो 30 रुपियाँको
खै त थाहा त पाएको थिइनँ त,
तपाईँले मैले मोबाइल यस्तो गर्ने बित्तिकै थाहा पाएको थिएन।
थाहा त पाएको थिइनँ मैले, तर पछि पछि त सक लाग्यो नि।
मलाई थाहा थियो कि सक लाएर बाबा नआएको तल भनेर।
बाजेले त्यस्तो बाबु बाबु भन्नुहुन्थ्यो।
2 घन्टा भइसक्यो, 2 घन्टा, 2 घन्टा प्र्याङ्क गन रङ भइहाल्यो नयन। छ्या कस्तो यार, यस्तो म नाटक पार्छु बाबालाई भनिरहेको थिएँ
के भने अरे बाबु
बाबा के अरे बाजेले नि बाबु भन्थ्यो नि,
म त नि।
मेरो बाबुले के भयो भन्थ्यो।
नयन यस्तो यस्तो खुट्टा यस्तो भयो भने त आमा पनि त्यहाँ भनेको भने गर्थ्यो, बाजेले नि भनेको भने गर्थ्यो। एकचोटि बाजेलाई खुट्टापट्टि बाँधेको देखाएर आउनु पर्थ्यो कि पक्कै भन्थ्यो बाजेले।
बाजेले
यो बाजे र आमा नबोलेर नै हो कि बाबाले नपत्ताएको होइन। एक सुरुको रियाक्सन त पत्ता थियो एकचोटि त, तर के गर्ने मोबाइल राख्ने
के अरे प्लानै क्यान्सल हानी भनिदिन्छ सिधै।
कस्तो मोबाइल राख्ने ठाउँै पाएन कि तपाईँ कति छिटो आएको भनेको दौडेर आउने बित्तिकै यसो गरेर खिच्न परिहाल्यो। अनि
प्र्याङ्क गर्नु।
दुख्यो मेरो भाइको यहाँ पनि त
प्र्याङ्क त गन रङ भयो यार। तपाईँले सुरुमै पत्ताउनु भएको थियो
पत्ता थिएन मैले त, किन नपत्याउने म त्यो फेरि फोनकोले गर्दा अलिक नपत्ताएको मैले।
फोनले गर्दाखेरि? कुन मेरो यो फोनले? अन्त नि के
त्यो भिडियो नगरेर त मैले पत्याएको थिएँ।
त्यो दिमाग खराब भयो कि भनेको होइन कि म मोबाइल राख्ने भनेको थिएँ, मोबाइल राख्न नपाउँदै तपाईँ कति छिटो आइपुग्यो कि,
ट्याक्क लगाएर बाबा चाहिँ म त माथिबाट सोचेँ, म त माथिबाट हाँसो लगाइरहेको थिएँ,
कति छिटो आइपुग्यो कि। त्यही भएर यहाँ
यस्तो हाँसेर
मोबाइल सेट गर्न नपाउँदै क्यामेरा सेट गर्न नपाउँदै छिट्टै आइहाल्नु भयो कि।
यसरी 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 हिँडेको म त
एकैछिन त पत्ता थिएन, पछि एकछिन सोचेर हो कि बाबाले पछि
बाहिर भुलेर के
बाहिर भुलेर हो, नत्र एकैछिन त रियाक्सन त आएको थियो, गाली गरिरहेको थियो नयनलाई।
म
झन् यस्तो दामी प्र्याङ्क भिडियो गरौँ भनेको त 2 सेकेन्ड प्र्याङ्क।
भोलि बन्दीपुर जाने हामी बेलुका, कहिले बिहान कहिले
बन्दीपुरे ल अब लग्जरियस
ए घुम्न जाने मान्छे यसो भन्थ्यो बाबाले, घुम्न जाने मान्छे झन् घुम्न जाने भने झन् यस्तो गर्यो भनिरहेको थियो।
भोलि बाबु
बाथाम 2 घन्टा कुरेर 2 घन्टासम्म खुब खुब सोचेर आएर अझै सुरुमा त अझै उ गऱ्यो त 10 बज्न लागिसक्यो।
रुन्न एकछिन यहाँ म बल्ल
जाम अब ल, यही आजको भिडियो यति नै हो, प्र्याङ्क गन रङ।
8 बजे बल्ल।
8 बज्यो बल्ल रे।
9 बजी
बिहान मेरो काम छ कि मेरो
ल भयो प्र्याङ्क सिद्धियो, भएन आज बाबा प्र्याङ्क। मेरो मोबाइलको फ्ल्यास बालेर म नआएको भए बाबाले पत्ता थियो है। यस्तो छिटो आयो क्या तपाईँ, कति छिटो आयो कि म बोल्ने बेलामा।
यो त म धेरै भुलेर आएको, यसलाई चोट लाग्ने थिएँ, म दौडेर आउनु लागेको थिएँ।
अनि फोटो हेर्नु भएन मेसेन्जरमा,
फोटो हेरेर त त्यो नत्र आउँथेँ। अझ मैले डाटा खोलेर हेरेको फोटो नि।
झन् यस्तो सही फोटो बनाएर डाउनलोड गरेर।
अझ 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 रुँदै बोला भने नै कसम बताउँथ्यो
भयो अब यति नै, अब नेक्स्ट टाइम अर्को बनाउन प्र्याङ्क। ल thank you so much for watching, bye bye.
bye Bye guys.